चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ जेम्स लिम्बू। काँकरभिट्टा माध्यमिक विद्यालयमा उहाँ कक्षा 11मा अध्ययनरत हुनुहुन्छ। एकजना कला र सङ्गीतप्रति झुकाव राख्ने प्रतिभा समेत हुनुहुन्छ जेम्स लिम्बू। र उहाँको बसाइ भनेको अहिले उहाँ मेचीनगर 7मा रहेको जागृत बाल उद्धार केन्द्रमा उहाँ बस्दै आउनुभएको छ। आज हामी जेम्स लिम्बूसँग उहाँको कलाकारिता र उहाँको प्रतिभालाई केन्द्रमा राखेर संवाद गर्न गइरहेका छौँ।
गाउँदै गाउँदा गाउँदै त्यो चाहिँ अब एक दिन गायो अलिक रमाइलो लाग्ने, दुई दिन गायो अलिक रमाइलो लाग्ने, रमाइलो लाग्ने, रमाइलो लाग्ने हुँदै जाँदाखेरि चाहिँ यो गायन क्षेत्र चाहिँ एकदम छोड्नै नसक्ने जस्तो लागेर चाहिँ यो चाहिँ एकदम भित्रैबाट सबै मानिसहरूमा हुनुपर्छ अनि मैले पनि यो गायन क्षेत्रलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्दा भन्दै चाहिँ यही सिलसिलामा चाहिँ गाउने बानी बस्यो अनि यताउता अलिअलि गाउँदा गाउँदै चाहिँ यो गायन बानी यसरी मेरो चाहिँ स्थापित भएको।
जस्तो तपाईँ नि कहीँ गएर सिक्नु पनि भयो, यो क्लास पनि लिनुभयो तपाईँले,
हजुर, यो छैन सर, यो क्लास लिएको छैन।
अनि गिटार बोक्नु भएर त यो बजाउनु पनि त सिक्नु त पर्ला नि काहीँ न काहीँ त।
हजुर, अब यो अहिले चाहिँ के छ भन्दाखेरि मोबाइल, इन्टरनेट, फेसबुक अनि टिकटक अनि हाम्रो युट्युबको जमाना छ। अनि यो जमानामा चाहिँ के भन्दाखेरि अब आफूले अलिअलि जान्यो, अलिअलि कन्सेप्ट लियो, युट्युबबाट कन्सेप्ट लियो अनि यता साथीहरूसँग सेयर गर्दा यताउता यसरी नै अलिअलि हुँदै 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 चाहिँ अब पुरै त होइन, पुरै जान्ने त भएको छैन, तर जति छ त्यो चाहिँ सिकियो। त्यो हजुर सिक्दैछु, सिकारु नै हो अहिले पनि।
तपाईँ सिक्दै हुनुहुन्छ अहिले, ठिकै छ, ठिकै छ, सिकारु नै हुनुहुन्छ।
हजुर,
कला भन्ने सङ्गीत भन्ने कुरो सिकेर कहिले सकिँदैन पनि होइन, ठिकै छ।
सकिँदैन पनि।
अब यही प्रसङ्गमा एउटा तपाईँबाट एउटा लोकगीत सुनौँ, नेपाली लोकगीत।
हजुर, हुन्छ सर। मेरो गीतको बोल चाहिँ आकाशैमा चिल्लो कि बेसार भन्ने चाहिँ रहेको छ। म त्यो गाउन गइरहेको छु। आकाशैमा चिल्लो कि बेसार, आकाशैमा चिल्लो कि बेसार, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सल्ल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र।
तपाईँ काँकरभिट्टा माविमा रहेको काँकरभिट्टा क्याम्पसमा भनौँ न, त्यहाँ कक्षा 11मा अध्ययन पनि गर्दै हुनुहुन्छ होइन, जागृत बाल उद्धार केन्द्रमा बस्नु भएको छ अरू धेरै साथीहरूसँग।
धन्यवाद सर। हजुर सर, हजुर हजुर
तपाईँको पढाइ चाहिँ कस्तो छ भनिदिनु त, किनभने हामीले विद्यार्थी हुनु होइन, हामी त विद्यार्थी पनि हौँ।
हजुर हजुर।
जस्तो तपाईँ पढाइ र यो आफ्नो कलालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, पढाइ चाहिँ तपाईँको कस्तो छ भनिदिनु न।
पढाइ भन्दा पनि मेरो चाहिँ पढाइ चाहिँ राम्रै छ सानैदेखि। किन भन्दाखेरि मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि पढाइमा चाहिँ त्यस्तो रुचि नराख्ने, तर पढाइको जुन कन्सेप्ट हुन्छ, जुन त्यो तरिका हुन्छ, हो त्यो तरिका चाहिँ एकपल्ट याद गरेपछि त्यसलाई चाहिँ बिर्सिन नसक्ने। अब त्यही अनुसार चाहिँ अलिकति यो हजुर त्यस्तै, हजुर
ए भनेको घोकेको घोकै नगर्ने, किताब लिएर बसेको बसै नगर्ने, जति पढ्नुहुन्छ त्यसलाई चाहिँ।
त्यसलाई चाहिँ अभ्यासमा अलिकति उतारेर अनि त्यही अनुसार अब इक्जामहरूमा जाँचहरूमा चाहिँ त्यही अनुसार गरेर त्यही अनुसार लेखेर राम्रै छ पढाइ, जस राम्रै छ, मेरो ग्रेड पनि राम्रै छ, जुनियर लेभलदेखि नै राम्रै नै पढ्दै आएको छ।
एसएलसी कुन डिभिजनमा तपाईँले गर्नुभएको थियो? एसी भनौँ न, अहिले सिई भनौँ।
मेरो एसइई चाहिँ त्यो डिभिजन चाहिँ अब मैले छुट्याउन सकिनँ, तर मेरो जिपिए पोइन्ट चाहिँ जे होस् 3.35 जति चाहिँ आएको थियो। त्यो डिभिजन चाहिँ थाहा भएन मलाई।
मैले एउटा तपाईँलाई एउटा जिज्ञासा राखेँ, एउटा चासो।
हजुर भन्नुहोस् न।
तपाईँहरू सामूहिक रूपमा बस्नुहुन्छ होइन जागृत बाल उद्धार केन्द्रमा, अहिले कतिजना बस्नुहुन्छ?
हजुर सर, अहिले त हामी त्यहाँ बस्ने विद्यार्थी भनेको हामी बच्चा बच्ची भनेको चाहिँ अहिले 14 जना छ। 14 जनासँगै एकजना हाम्रो मम्मी हुनुहुन्छ, अनि 14 15 जना जति छौँ हामी त्यहाँ बस्छौँ।
साना साना भाइ बहिनीहरू पनि होलान् होइन?
हजुर, साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ, अनि दादा पनि हुनुहुन्छ, मभन्दा सिनियर दादा, अनि म छु, अनि हामी यसरी नै बसिरहेछौँ।
रमाइलो हुन्छ नि त्यहाँ पनि।
रमाइलो हुन्छ सर, एकदम रमाइलो हुन्छ। अब त्यो समूहमा बस्दा चाहिँ जे होस् अर्कै छुट्टै किसिमको चाहिँ रमाइलो हुँदो रहेछ भन्ने चाहिँ अब त्यो अनुभव भयो त्यहाँ बस्दाखेरि चाहिँ।
तपाईँ कति वर्ष भयो त्यहाँ बसेको?
म त त्यहाँ बसेको अब 9 वर्ष लाग्छ होला सर। म किन भन्दाखेरि 11 वर्षको थियो होला म यहाँ आउँदा, 9 वर्ष हुन्छ होला सर।
ठिकै छ, यी कुराकानी पनि हामी अगाडि बढाउँला। अब अर्को एउटा गीत सुनाउनु जुन तपाईँ आफैलाई मन परेको गीत।
जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, काठमाडौँ जाँदा गाएको माया पोखरा जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। बाटो त टाढा थिएन तर मन धेरै टाढा गएछ, रोधीको रानो छोडेर मौरी, रोधीको रानो छोडेर मौरी, नौडाँडै काटी गएछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। धन्यवाद सर।
तपाईँहरू सामूहिक रूपमा बस्नुहुन्छ होइन, कहिलेकाहीँ नि अब फरक फरक मान्छे हो नि त होइन, फरक फरक विचार, फरक फरक सोचहरू हुन्छ होइन।
हजुर सर। हजुर सर।
तपाईँले अहिलेसम्म भनौँ न 11 वर्षको हुँदादेखि बाल उद्धार केन्द्रमा बस्नुभयो, जागृत बाल उद्धार केन्द्रमा।
हजुर सर।
अहिलेसम्म तपाईँलाई नि, अब त तपाईँ त ठुलो पनि हुनुभयो नि त होइन, 11मा पढ्नुहुन्छ, तपाईँलाई के अनुभव भयो?
हजुर सर।
धेरैजना साथीहरूसँग बस्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो अथवा कस्तो लागिरहेको छ, कस्तो हुँदो रहेछ धेरैजनासँग लामो समय बस्दा त पनि फरक फरक घरका मानिसहरू हो नि त त्यहाँ तपाईँहरू भेला हुनुभएको त कस्तो हुँदो रहेछ?
हजुर हजुर सर। यो चाहिँ कस्तो भन्दाखेरि सिधा भन्दाखेरि एउटा सिपाही चाहिँ भर्ती भएर नयाँ ब्यारेकमा जाँदाखेरि उसलाई कस्तो अनुभव हुन्छ अब उसको जागिरको सिलसिलामा, अनि उसको अन्तिम त्यो रिटायरमेन्टको समय आउँदाखेरि चाहिँ कस्तो हुन्छ, अब उसले त्यहाँ विभिन्न थरथरीको मान्छेहरू हुन्छ, विभिन्न सोच बोकेको मान्छेहरू हुन्छ, विभिन्न ठाउँहरूबाट आएको मान्छेहरू हुन्छ, उनीहरूसँग रहँदा बस्दा उनीहरूसँग सङ्गत गर्दा कहिले तितो कहिले मिठो व्यवहार हुन्छ।
त्यो त भइहाल्छ।
त्यस्तै व्यवहार अब त्यो भोग्दै आउँदाखेरि कहिले रमाइलो हुन्थ्यो, कहिले नरमाइलो, अनि कहिले चाहिँ साह्रै नै रमाइलो हुन्थ्यो भने चाहिँ कहिले चाहिँ अब चित्त नबुझ्ने पनि हुन्थ्यो। तर त्यहाँ बस्दाखेरि चाहिँ जे होस् समूहमा बस्ने बानीको चाहिँ विकास भएको छ। अनि समूहमा बस्ने बानीको विकास सँगसँगै चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ एकदम रमाइलो भएको, सबैसँग रहँदा बस्दाखेरि चाहिँ एकदम राम्रो लागेको चाहिँ अनुभव चाहिँ 9 वर्षदेखि यता बटुल्दै आएको चाहिँ।
ठिकै छ, हाम्रा कुराकानी हामी अगाडि बढाउँदै जान्छौँ। फेरि एउटा गीत सुनौँ तपाईँको।
यो गीत चाहिँ यो सुनसान यो रातमा भन्ने गीत चाहिँ म गाउन गइरहेको छु। सुनसान यो रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको। सुनसान यो रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको। तिमीलाई के थाहा छैन, भन्न पो भा छैन। तिमीलाई के थाहा छैन, भन्न पो भा छैन। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र। भोक निन्द्रा छैन, के भो थाहा छैन। भोक निन्द्रा छैन, के भो थाहा छैन।
अर्को एउटा जिज्ञासा तपाईँलाई राखेँ। तपाईँहरू धेरैजना एकै ठाउँमा बस्नु भइरहेछ, एउटै छाना मुनि हुनुहुन्छ होइन, साना साना भाइ बहिनी, तपाईँभन्दा ठुलो दाईहरू दिदीहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर
तपाईँहरू नि त्यहाँ बिहानदेखि बेलुकासम्म तपाईँहरू कति बजे उठ्नुहुन्छ? तपाईँहरूको रुटिन हुन्छ नि, उठ्ने रुटिन, खाने रुटिन, पढ्ने रुटिन कस्तो हुन्छ तपाईँहरूको त्यहाँ?
हजुर, दैनिकी हुन्छ हाम्रो। हजुर, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हामी चाहिँ अब अहिले अब यो समयमा चाहिँ यो मौसममा चाहिँ हामी 5 बजे उठ्छौँ। 5 बजे चाहिँ सबैजना उठेकै हुन्छ, सानो भाइ बहिनीहरूदेखि लिएर हामी ठुल्ठुलोहरू 5 बजे उठ्ने। अनि त्यसपछि अब हाम्रो दैनिक क्रियाकलापहरू हुन्छ, त्यहाँ सरसफाइको कार्यक्रम, सरसफाइको क्रियाकलापहरू भयो, हाम्रो व्यक्तिगत सरसफाइको कुराहरू भयो। अनि त्यसपछि त्यो क्रियाकलाप सकिएपछि, त्यो काम सकिएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यहाँनिर बिहानको नास्ता हुन्छ। बिहानको नास्ता सँगसँगै अनि त्यसपछि फेरि अब त्यो बसेको ठाउँ त सरसफाइ गर्नुपऱ्यो। सरसफाइ गरेर अनि पढ्न बसिन्छ। पढेर अब 9 बज्छ। अनि त्यो हाम्रो अब विद्यार्थी समय त्यही त हो, 9 बजेपछि खाना खायो अनि विद्यालयको लागि तयार भयो, विद्यालय गयो। अनि विद्यालय गएर अनि 4 बजे आयो। अनि त्यसपछि अनि दिउँसोको खाजा खाएर अब हामीले चाहिँ त्यहाँनिर आफूले चाहिँ अब केही गर्ने भनेर चाहिँ हामीले त्यहाँनिर बाख्राहरू यताउता पालेको छ। अनि त्यसको लागि घाँसहरू काट्नु पऱ्यो, अनि चारोहरू दिनु पऱ्यो। अनि त्यसपछि अब त्यो जे भए पनि त्यो पनि आम्दानीको स्रोत हो। अब आम्दानीको स्रोत भएको कारणले चाहिँ हामीले चाहिँ त्यो आफ्नो स्वइच्छाले चाहिँ हामीले त्यो गरेको। अब त्यो काम सकिएपछि चाहिँ हाम्रो बेलुकाको कामहरू सुरु हुन्छ। बेलुकाको कामहरू भयो, त्यो बेलुकाको पनि सेम त्यही हुन्छ। एकछिन खेल्ने, खेलेपछि त्यो खेल्ने समय सकिएपछि सबैजना हात खुट्टाहरू धोएर मुखहरू धोएर चाहिँ यता आएर चाहिँ अनि एकछिन बस्ने, बसेपछि अनि पढ्न बस्ने। पढेर चाहिँ अनि अब बेलुकाको समय हुन्छ, बेलुकाको समयमा खाना खायो, खाना खाएपछि अनि भाँडाकुँडाहरू सरसफाइ गरेर अनि फेरि एकछिन पढेर चाहिँ अनि राति 9 बज्छ। 9 बजेपछि चाहिँ अनि सुत्ने। यसरी चाहिँ हाम्रो दैनिकी चलिरहेको छ।
ठिकै छ। अब फेरि अर्को गीत सुनौँ तपाईँको।
अर्को गीत चाहिँ यो मन्त्र ब्यान्डको चाहिँ सधैँ सधैँ आइरहन्छ भन्ने चाहिँ गाउन गइरहेको छु। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे फर्की बसे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। धन्यवाद सर।
तपाईँ गीत गाउन सिक्दै हुनुहुन्छ, गिटार बजाउन पनि सिक्दै हुनुहुन्छ होइन?
हजुर हजुर सर।
तपाईँलाई नै चाहिँ अब धेरै गीत पनि गाउनुहुन्छ, अब गिटार सिक्दै पनि हुनुहुन्छ, गिटारसँग गीत पनि मिलाउँदै जानुहुन्छ होला होइन?
हजुर सर।
तपाईँ आफैलाई चाहिँ मन परेको चाहिँ गीत कुन हो?
भन्नाले
धेरै सबै गीत त मन पर्ने नै हुन्छ नि, तपाईँले गुनगुनाउने नि, मलाई कुनै न कुनै मान्छेलाई चाहिँ एउटा न एउटा गीत मन पर्छ नि अलिक, त्यस्तो खालको गीत चाहिँ कुन हो?
हजुर। हजुर। त्यस्तो गीत भन्दाखेरि पनि सबै गीत गाइबसिन्छ। अब त्यस्तो स्पेसल गीत भनेको चाहिँ
तपाईँ आफै एकजना लिम्बूको छोरा होइन, लिम्बू भाषा चाहिँ आउँछ?
हजुर।
लिम्बू भाषा गीत चाहिँ,
लिम्बू भाषा पहिला चाहिँ बोलिन्थ्यो गाउँ गाउँतिर।
गीत चाहिँ कुनै आउँछ त्यो लिम्बू भाषाको?
त्यो आउँदैन।
ताप्लेजुङ, तपाईँको मूल घर ताप्लेजुङ होइन, ताप्लेजुङतिरको कुनै गीत त्यस्तो लोक भाका भएको गीत आउँछ?
आउँदैन भन्दाखेरि हजुर सर। त्यस्तो लोक भाका भएको गीत।
पहाडतिर कान्ला हुँदै खेतबारीमा जाँदा, घाँस दाउरामा जाँदा गाउने गरिन्छ नि,
हजुर।
त्यस्तो कुनै याद छ गीतहरू?
त्यस्तो गीत त्यो अब सानो 11 वर्षको हुँदाखेरि अब उता उताबाट झरेको। अब त्यस्तो त्यो समयमा चाहिँ के थियो भन्दाखेरि मेरो यो सङ्गीतप्रति चाहिँ त्यस्तो लगाव थिएन।
थाहा नहुनु पनि सक्छ।
अब बच्चा हुँदाखेरि अब त्यस्तो छैन त्यस्तो।
ठिक छ, ठिक छ। अब नि तपाईँलाई मैले एउटा अर्को जिज्ञासा राखेँ। तपाईँहरू बाल उद्धार केन्द्रमा बस्नुभएछ, त्यहाँ बसेर राम्रो पढेको पनि हामीले बाहिरबाट पनि सुनेका छौँ। तपाईँहरूको पढाइ, तपाईँहरूको अनुशासन एकदम तारिफ योग्य छ होइन?
हजुर सर। हजुर सर।
तपाईँहरूको बाल उद्धार केन्द्रमा अब त्यहाँ पनि त कति अभावहरू होला, कति समस्याहरू होला होइन, विभिन्न दाताले दिएको सहयोग दानहरूबाट सञ्चालन भएको होला होइन?
हजुर सर।
तपाईँ त धेरै कुरा बुझ्नु पनि हुन्छ। मेची नगरपालिकामा छ तपाईँहरूको जागृत बाल उद्धार केन्द्र। हाम्रा मेची नगरपालिकामा भर्खरै हाम्रा जनप्रतिनिधिहरू चुनाव जितेर जानु भइरहेछ। तपाईँ जेम्स लिम्बूले उहाँहरूलाई आफ्नो बाल उद्धार केन्द्र, त्यहाँ रहने भाइ बहिनी दाईहरूलाई भनौँ न, तपाईँहरूको एउटा परिवार छ त्यहाँ, त्यसका लागि कस्तो खालको सहयोग माग्नुहुन्छ भन्नु त?
हजुर। अब त्यो सहयोगको क्रममा चाहिँ अब हाम्रो हाम्रो
तपाईँहरू पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, धेरै कुराहरू तपाईँलाई चाहिएको हुन्छ होइन?
हजुर सर।
अब त्यहाँ खान पर्यो, बस्न सम्बन्ध तपाईँहरूलाई छ, अरू कुरा त सबै बाहिरबाटै सहयोगले नै तपाईँहरूको चलेको होला।
बाहिरको सहयोग भन्दाखेरि पनि बाहिरको त्यस्तो फन्ड छैन हाम्रो, सहयोग पनि छैन।
त्यही त होइन, दान भनौँ न, सहयोग गर्ने विभिन्न
यता स्थानीय स्तरमा चाहिँ हो।
हो, त्यही त स्थानीय स्तरबाटै, बाहिरको भनेको कुनै फन्ड डोनेसन भनेको होइन, मैले व्यक्तिगत रूपमा गरेका सहयोगहरूले नै चलेको होला नि त होइन?
हजुर हो सर, त्यो त त्यही हो सर।
मैले तपाईँलाई भनेको चाहिँ के भने जस्तो नगरपालिकाबाट चाहिँ भनौँ न हाम्रा चाहिँ जनप्रतिनिधिहरूले, हाम्रा नेताज्यूहरूसँग चाहिँ तपाईँहरू कस्तो अनुरोध गर्नुहुन्छ?
हजुर। हजुर, हाम्रो चाहिँ अब त्यहाँ अब संस्था सानो छ, अब त्यो हामीहरू भनेको चाहिँ अब त्यस्तै स्थिति घरायसी समस्या भएको कारण चाहिँ हामी आएको हो यहाँ।
हो।
अब हामी चाहिँ अब कसैको पनि अभिभावक भएर चाहिँ यहाँ कोही पनि आएको छैन। त्यस्तै अब बाबा बित्नुभएको, मम्मी बित्नुभएको, बाबा मम्मी नै बित्नुभएको, हामी चाहिँ हजुर विभिन्न कारणले आएको छौँ।
हो, विभिन्न कारणले आउनुभएको रहेछ।
अब भन्दै जाँदाखेरि त अब नेपालमा त हामी मात्र होइन होला, त्यस्तो अझै छ।
धेरै हुनुहुन्छ, धेरै भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर धेरै भाइ बहिनीहरू हुन्छ। अब हाम्रो संस्थाले चाहिँ हामी बसेको जुन हाम्रो घरले चाहिँ हामी यस्तै असहायहरूलाई चाहिँ उद्धार गर्दै आएको छ, शिक्षाहरू प्रदान गर्दै आएको छ, विभिन्न प्रकारको सेवा सुविधाहरू दिँदै आएको छ। अब हाम्रो संस्था यतिमै सीमित भयो भने चाहिँ हामीले मात्र त्यो सेवा सुविधा उपभोग गर्न पायौँ। अब हाम्रो संस्थालाई चाहिँ बढाउन सकियो भने हामी जस्तो भाइ बहिनीहरू हुनुहुन्छ जो असहायहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझै हामीभन्दा बढीहरूले चाहिँ राहत पाउन सक्नुहुन्छ। त्यसकारण चाहिँ हाम्रो संस्थामा चाहिँ आएर चाहिँ एकपल्ट बुझिदिनु भएको भए हुन्थ्यो। अब त्यही अनुसार मम्मी हुनुहुन्छ घरमा, त्यो समस्याहरू चाहिँ सबै मम्मीलाई भनेर चाहिँ उहाँसँग बुझिदिनु भएको भए चाहिँ। तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा बगाउँछन् सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नि मिल्छ, पौरख गरे शान्ति वैभव देशमै हुन्छ। धनै त हो भाग्यमा भए जति नि मिल्छ, पौरख गरे शान्ति वैभव देशमै हुन्छ। निधार हुन्छ चाडमा टिको हुन्न, थकेसी निदाउने त्यो काखै हुन्न पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। रुन्न भन्थे कहिले तर हेर आज आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिएँ, प्रश्न यो मनमा रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन कहिले फर्केर। ए ओ आहा मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो। छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी। गाजलु आँखा मेरा आँखा बिच नानी, यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। पारिवनको पखेरीमा सानो कोइलीले बासेको,